सो हे गाइस, आजको भिडियो सुनसरीको घटनालाई आधारित मानेर हामीले भिडियो बनाउन खोजेका छौँ र यो भिडियो पुरै हेर्नुहोला र यो भिडियोको पुरै घटनाहरू कसरी भयो, कसले गर्दा भयो, कसको गल्ती छ, यसमा तपाईँलाई के लाग्छ, तपाईँको प्रिडिक्सन्सहरू सबै यसमा तपाईँले कमेन्ट मार्फत पनि यसमा दिन सक्नुहुन्छ। र यो घटना सुनसरीमा भएको घटना हो र यस्तो घटना दोबारा नहोस् भन्ने हामी चाहन्छौँ र आजको भिडियो हामी सुरु गर्छौँ। नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियो हामी सुरु गर्छौँ सुनसरी, जो तपाईँको एरिया भनेको अहिलेको सुनसरी भनेको चाहिँ तपाईँको हर्क साम्पाङको एरिया पनि हो, जसमा हर्क साम्पाङ जितेको एरिया पनि हो। यसलाई मैले स्टार्टिङमा हर्क साम्पाङको नाम किन पारेँ भने चाहिँ केही छिन अगाडि यो घटना हुनुभन्दा अगाडि चाहिँ तपाईँको हर्क साम्पाङलाई जनकपुरमा पनि तपाईँको जान एउटा रोक लगाएको थियो र त्यसको केही दिनपछि नै यो घटना घटेको छ र यसलाई हामी लास्टमा लिङ्क गर्नेछौँ र अहिले सुरुमा हामी जान्छौँ सुनसरीको घटनाको बारेमा।
हिजो जनकपुरमा भएको घटनालाई बेसरी मान्छेले निन्दा गर्न चाहेको छ, तर मैले त्यसलाई त्यत्रो ठुलो विषयवस्तु मानेको छैन।
हामी स्टार्टिङबाट हामी जाउँ। सबैभन्दा पहिला चाहिँ सुनसरी जो
त्यसलाई हामीले त्यत्रो ठुलो विषयवस्तु पनि नमानौँ, किनभने देशका लागि काम गर्ने मान्छे हामी होइन।
पनि सीमा जोडिएको छ र यता हिन्दू मुस्लिमहरू बसोबास गर्छन् स्पेसली है। सीमा क्षेत्र भएकाले मानिसहरूको आवतजावत धेरै हुने, यो मतलब यता बोर्डर हुँदाखेरि पनि तपाईँको धेरै आवतजावत हुन्छ यो ठाउँमा है। सो यता बिहारसँग पनि सीमा जोडिएको छ। सो यसमा घटना कसरी भयो त, कसरी सुरु भयो त, सबैको अलग अलग धारणा छ। तपाईँलाई के लाग्छ? सबैको अलग अलग, कसैले के भन्छ कसैले के भन्छ भन्ने कुरो छ। तर रियालिटीमा जाने हो भने चाहिँ यो घटना सुरु गराउने चाहिँ अरू मान्छे हो, तर भयो कसरी भन्छौँ हामी है। सो यो घटना तपाईँको स्थानीय जस्तो स्टार्टिङमा मुस्लिमहरूको केही फेस्टिभल्सहरूको टाइममा चाहिँ उनले चाहिँ म्यापहरू राखेको र बिच रोडमा माथि उसमा पोलमा राखेको र उनले त्यसलाई नहटाएको र त्यसमा विवादहरू, पुरानो विवादहरू त्यसमा थियो र त्यसपछि नयाँ विवाद कसरी सुरु भयो भने चाहिँ हिन्दूहरूको बोलबम भन्ने हुन्छ एउटा तपाईँको कुन कार्यक्रम भन्छ यस्तै है, तपाईँको चाहिँ साउनमा महिनामा चाहिँ उनले चाहिँ यात्रा गर्छन् है। त्यो यात्राको क्रममा चाहिँ उनले के गर्यो भने चाहिँ यात्रा गर्दाखेरि डिजे बजाउँदै डान्स गर्दै यात्रा गर्दै
आ खेलैत रहली, कूदैत रहली, ए हमर राजू सखी।
गर्ने गर्छन् है। त्यसले गर्दा चाहिँ के पनि भयो भने चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँबाट यात्रा गर्दाखेरि चाहिँ उनले एउटा मुस्लिमहरूलाई चाहिँ त्यो मन नपरेको, सायदै त्यो मन परो नपरो अलग कुरो हो, तर त्यतातिर हामीले के पनि बुझ्नु छ भने चाहिँ पोलिटिकली यसमा चाहिँ खेलिएको छ कि है। त्यो मुस्लिम भन्दा पनि ती मान्छेहरूले विवाद गरे जसले झगडा गर्न खोजेका थिए है, जसलाई युज गर्न खोजेको थियो ती मान्छेले चाहिँ त्यसमा विवाद ल्याउन खोजे। त्यो केसमा चाहिँ विवाद पनि भयो र सानो स्टार्टिङमा चाहिँ तपाईँको जस्तो यो सानो विवाद बढ्दै जाँदाखेरि दुवै समुदायका मानिसहरू आम्ने सामने भयो है, विवादहरू बढे, सबै मान्छे आए दुवै समुदायका मानिसहरू है। सो सामान्य भनाभन भइसकेपछि चाहिँ त्यो एउटा हिंसात्मक रूप लियो है। सो हिंसात्मक रूप लियो। त्यसपछि उनीहरूले चाहिँ के गर्यो भने चाहिँ ढुङ्गा मुढाहरू सुरु भयो। त्यसमा एकअर्कालाई ढुङ्गा हान्दै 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 एकअर्कालाई ढुङ्गा हान्ने उ गर्ने यताउता गर्दै गर्ने, अब यस्तो हुन्छ गाइस। अब मानौँ नि त तपाईँले आफ्नोतिर लाग्नुहुन्छ, उनीहरू आफ्नोतिर लागे, फेरि झगडा भयो, ढुङ्गा मुढा हानाहान भयो कि यसमा है। तर केही घर पसल र सवारी साधनमा तोडफोड पनि भयो, आगजनी पनि भयो है। सो मतलब अब ढुङ्गा हाना कसैले कसैको बाइक तोड्यो, कसैले कसैको केही तोड्यो है, कसैले मुस्लिमले हान्यो, कसैले हिन्दूले हान्यो, यस्तो यस्तो झडप भयो यसमा है। त्यसपछि चाहिँ यो चाहिँ तनावहरू चाहिँ तपाईँको जस्तै यो स्थानीय प्रशासनले अवस्था नियन्त्रण गर्न प्रहरी परिचालन गर्यो। अब स्थानीयलाई थाहा भयो, उनीहरू प्रहरीलाई बोलायो है। तनाव रातभरि कायम रह्यो यो तनावहरू त्यो टाइम चाहिँ है।
सुनसरीको देवानगञ्ज देवानगञ्जमा यात्राका क्रममा डीजे र झण्डाको विषयमा सुरु भएको विवाद हिंसात्मक झडपमा परिणत भयो।
त्यसपछि प्रहरीको हस्तक्षेप भएर धेरै मान्छेको भनाइ के छ भने चाहिँ यो प्रहरीले गर्दा पनि भएको भन्ने पनि भएको छ है। धेरै मान्छे यो यी भिडियोहरू हेर्न सक्नुहुन्छ, जसमा चाहिँ प्रहरीले गर्दा भएको भनेर देखाइन्छ, जसमा प्रहरीले यदि केही नगरेको भए चाहिँ है, तपाईँको गोली प्रहार नगरेको भए उनले आकाशमा गोली प्रहार गरेको भन्ने हुन्छ है।
स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले गोली चलाउँदा ओम प्रकाश मेहताको मृत्यु भयो। घटनामा 9 जना सर्वसाधारण र 13 जना सुरक्षाकर्मी गरी 22 जना घाइते भएका छन्।
तर त्यसैको फाइदा कसले उठाए चाहिँ ती विपक्षी मान्छेहरूले चाहिँ मुस्लिमको तर्फबाट चाहिँ भयो त्यो गोली प्रहार भएको भन्ने भएको छ।
तनाव।
र सायदै ती मुस्लिम भन्दा पनि के भनौँ भने चाहिँ ती मान्छे जसले त्यो झगडा निम्ताउन खोजेको थियो तिनीहरूले चाहिँ गोली हानेर चाहिँ मान्छे मारे है। सो त्यसमा चाहिँ प्रहरीले के भयो भने माथि फायर गर्नु र त्यसको फाइदा उनले उठाउनु यसमा देखियो हामीले हेर्दाखेरि चाहिँ है। र त्यो सुनसरी एरियाको बारेमा चाहिँ कुनै म्यादीले पहिले नै के के कुराहरू भनेको स्टेटमेन्ट पनि हामी देखिरहेको छौँ, जो फन्नी रूपमा भनेको छ। उतातिर
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ। सुनसरी जिल्लामै
कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाल मलाई त।
गरेर धेरैले के भनेको छ भने यिनले गर्दाखेरि बढी भएको हुँदैन गाइस है। प्रहरीले छुट्याउनु खोज्छन्, कसैले झगडा गर्नु खोज्दैनन्, तर प्रहरीसँग मिलेका मान्छे हुन सक्छन्, प्रहरीको भेषमा कोही मान्छे हुन सक्छन् जसले त्यस्तो गरेको पनि हुनसक्छ। अब त्यसको खोजी नीतिहरू इन्भेस्टिगेसन्सहरू तपाईँ गर्दै गर्नु होला है।
सो मृत्यु र घाइते कम्तीमा 3 जनाको मृत्यु भएको छ है, 25 जनाभन्दा बढी घाइते भएका छन् है। हुनसक्छ 3-4 जना मान्छे मरे यसमा है, त्यसमा 25 जना घाइते भए है, त्योभन्दा बढी पनि भाइ घाइते भएको हुनसक्छन्। घाइतेहरूमा सर्वसाधारण र सुरक्षाकर्मी दुवै छन्। अब हुनसक्छ यस्तो ठुलो फाइटमा चाहिँ सर्वसाधारण र सुरक्षाकर्मीहरू चाहिँ दुइटै के भएपछि घाइते भए यसमा है।
दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ यो पत्रकारिता देखाइराख्नु यतिखेर हस्पिटलमा गृहमन्त्री यतिखेर राति भइसक्यो, तर पनि घाइतेहरू शल्यक्रिया काम गरिराख्नु भएको छ।
सो अब घटना किन गम्भीर बन्यो भन्ने कुरो हुन्छ है। धेरै देशभरि व्यापक भयो यो घटनाहरू है, यसमा सबैको नजर भयो कि है, किनभने धर्मको बिचमा झगडा हुन्छ भने सबैको नजर जान्छ।
आज जुन घटना घट्यो, जुन गोली लाग्यो, गोली लागिसकेपछि उहाँ भए। त्यसै सन्दर्भमा आज हस्पिटलमा गएर गृहमन्त्री आफै स्वयं विराटनगर पुगिसक्नु भएको छ काठमाडौँबाट र अहिले यतिखेर राति भइसक्दा पनि गृहमन्त्री सुदन गुरुङ हस्पिटलमा यसरी नर्सहरूसँग, डाक्टरहरूसँग प्रतिक्रिया लिइराख्नु भएको छ।
जस्तो इन्डिया पाकिस्तान झगडा हुन्छ पुरैको नजर जान्छ, त्यसै यस्तो पनि सेम हो है। घटना किन गम्भीर बन्यो भन्दाखेरि चाहिँ फर्स्ट मुख्य कारण धार्मिक संवेदनशीलता, अफवाह, सामाजिक सञ्जालमा फैलिएको अपुष्ट सामग्री, ठुलो भिड जम्मा हुनुभयो है।
घाइतेको अवस्थाको बारेमा जाँच गरिराख्नु भएको छ। यो मुस्लिम समुदायबाट हिन्दू धर्मको जुन एउटा।
यसमा चाहिँ ठुलो भिड जम्मा भयो। सो सीमा क्षेत्र भएकाले तनाव छिटो फैलिनु, सीमा क्षेत्र पनि भयो भने छिटो तनावहरू पनि छिटो फैल्यो है। न्युज मिडियाले गर्दा पनि छिटो फैलिन्छ है। आजभोलि त झगडा नहुन खोजेको झगडा पनि गराइन्छ है, त्यहाँ पनि त्यो पनि त्यहाँ पनि गल्ती छ है। कहिलेकाहीँ न्युज मिडिया भाइहरू पनि गल्ती हुन्छ कहिलेकाहीँ है। सरकारको प्रतिक्रियाहरू, अनिश्चितकालीन कर्फ्यू सरकारले इमिडिएटली लागू गर्यो, अतिरिक्त सुरक्षा बल परिचालन गर्यो, निष्पक्ष अनुसन्धान गर्न घोषणा गर्यो, मृतकका परिवारलाई राहत दिने निर्णय गर्यो। अब यतातिर चाहिँ राहतको बारेमा चाहिँ कैयौँ चिज छ, तपाईँको कति लाख दिने, कति के गर्ने भनेको छ, के के गर्ने, उनलाई शहीद घोषणा गर्ने पनि भनेको छ है। यो तपाईँको सुदन गुरुङको एन्ट्री पनि भयो यो ठाउँमा। तर सुदन गुरुङ कस्तो मान्छे भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ यस्तो मान्छे सायदै नेपालले दोबारा पाउँदैन गाइज है। नेपालीहरू आफै खराब छन् कि गाइज है, आफै खराब नेपालीहरू है।
छानबिन राम्रो निष्पक्ष रूपमा
सो यस्तो मान्छे दोबारा पाउँदैन कि है।
कारबाही।
देशको लागि भनेर लागि परेका छन् भने यिनलाई सपोर्ट गर्ने ठाउँमा चाहिँ झगडा गरिरहेको छ हामीहरू है, मूर्ख जस्तै। हामी मूर्ख हौँ गाइज है, मूर्ख जस्तै झगडा गरिरहेको छौँ। यो चाहिँ गलत हो है। तपाईँको चाहिँ शान्ति प्रयासको लागि चाहिँ कैयौँ चिज गर्यो, हिंसा रोक्ने प्रयास कैयौँ गर्यो है, असुर ग्यास कैयौँ चिज प्रयास गर्यो है।
लायक भनेको हाम्रो
अब उनले कैयौँ शान्ति, अब धेरै ठाउँ नारा लाग्यो, भाइ भाइ भनेर नारा पछि पनि लाग्यो, यसलाई चाहिँ कम गर्ने कोसिस गरे है, कैयौँ तरिकाबाट कम गर्ने कोसिस गरेर अहिले कम अलि शान्त भयो त्यो एरियाहरू है अरूभन्दा है।
बाटो राम्रो चिन्ता भएपछि हामी केही भन्ने कुरा।
तर धेरै ठुलो दङ्गाहरूमा चाहिँ फसिसकेको त्यो एरिया है। सो राजनीतिक प्रतिक्रिया पनि तपाईँको हिंसाको निन्दा गरे, शान्ति कायम गर्न अपिल गरे, बालेन शाहको पनि स्टेटमेन्ट आयो, बालेन शाह लेखेको पोस्ट आयो, सबैलाई रिक्वेस्ट गरे शान्ति गर्नको लागि चाहिँ है। बालेन शाह पनि एक्टिभ भए, सुदन गिरी एक्टिभ भए, सबै एक्टिभ भए है।
सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राखके लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी।
तपाईँको चाहिँ गगन थापा पनि एक्टिभ भए। तर यसमा भड्काउ भनेको भयो भने चाहिँ खाल्लै
हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राखके लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
राखेर है। देशमा झगडा गराउने भनेको चाहिँ बाँकी कोही छैन है। एमाले थियो, एमाले गरायो भन्न सकिन्छ, महेश बस्नेतले पनि निन्दा गरेको छ है, उसले पनि लाग्दैन मलाई गर्यो भनेर, किनभने उसको डाइरेक्टली अट्याक चाहिँ उसले गर्ने खोजेन यो टाइममा। चाहिँ यो टाइममा अट्याक गरेको चाहिँ तपाईँको चाहिँ यिनीहरूले मात्रै जस्तो लाग्छ है। भड्काउने भनेको चाहिँ भर्खर साम्पाङ र माओवादीहरू है, भड्काउने भनेको यो टाइमको लागि चाहिँ है, यिनीहरूले भड्काएको छ। बाँकी चाहिँ हुनसक्छ इन्टरनेट चेक गर कसले भड्कायो भन्ने, तर बढी जस्तो केसमा चाहिँ यिनीहरूको केसमा देखिरहेको छ, यिनीहरूले भड्कायो जस्तो लागिरहेको छ है। किनभने चाहिँ एउटा मुस्लिम खातुन पनि आएछ साथमा आएको छ, जसले हर्क साम्पाङलाई साथ दिएको छ, यस्ता भड्काउ बयानहरू दिएका छन् है। ठाउँ ठाउँमा हर्क साम्पाङका पार्टीका मान्छेहरूले चाहिँ भड्काउ बयान दिएका हुन्छन्, सदस्यले भड्काउ बयान दिएका हुन्छन्। सो यसमा चाहिँ धेरै जस्तो टार्गेट चाहिँ हर्क साम्पाङ नै छ यो घटनामा चाहिँ। यसमा चाहिँ खोजी।